बिचरा हेर, बाइकसँग यस्तो भएको रहेछ। Hello everyone, welcome back again. So आजको ट्रिप चाहिँ छ मेरो घरतर्फ है, घरतर्फ जाने सिलगढीबाट। फाइनली गरम दिनको छुटकारा लिँदै ठन्डातर्फ जाने है। रेस्ट अफ the video म बाटोमा कन्टिन्यू गर्छु है। सो अहिले चाहिँ गइँदैछ आफ्नो घरतर्फ है। Very much excited. Obviously आफ्नो घरतिर जाँदाखेरि को चाहिँ एक्साइट हुँदैन है, किनभने म छुट्टी आएदेखिको धेरै म आफ्नो घर बसेकै छुइनँ क्या। जस्तै छुट्टी आएँ, छुट्टी सक्ने बित्तिकै I went to Kathmandu है, त्यो तपाईँहरू सबैलाई थाहै नै छ। अनि या काठमाडौँ गइयो, त्यसपछि पोखरा, त्यसपछि मुस्ताङ, मजाले घुमियो है। तर घर एकदमै मिस भइरहेको थियो क्या। जे नै भने आफ्नो घर भनेको आफ्नो घरै हो क्या। तपाईँ संसारको जुनैसुकै कुनामा जानु न है, स्विजरल्यान्डै जानुहोस् तपाईँ, रोम जानुहोस्, इटली, तपाईँ जहाँसुकै जानुहोस् न, तर at the end of the day आफ्नो घर भनेको आफ्नो घरै हो क्या। भले त्यो अब एउटा कमानमै किन नहोस्, एउटा बस्तीमै किन नहोस्, तल खोचैमा किन नहोस् है, तर आफ्नो घर इज आफ्नो घर, अनम्याच छ क्या त्यो आफ्नो घर चाहिँ। आज चाहिँ हल्का घुम्दै घुम्दै होइन, राइडलाई एकदम फुल्ली इन्जोय गर्दै गर्दै गइन्छ। मलाई त खासै सालबारी भएर त जानु मन लागेको छैन क्या, लास्टै ट्राफिक भइरहेको हुन्छ, जाम हुन्छ। सिलगढी दामी छ जग्गा है, नराम्रो छैन, तर लास्टै अनोइङ छ क्या। आम्मा ट्राफिक जाम हो त्यत्तिकै, टाटा टिट हर्न बज्छ त्यत्तिकै। कसम लिटरली म त कस्तो इरिटेट लाग्दिन्छ नि घरिघरि। तर के गर्नु अब, आफ्नो नानीको फ्युचर हेरेर भए पनि बस्नै पऱ्यो हो। नानीलाई यता सिलगढी हालेको छ। As I have told you guys earlier also, Don Bosco पढ्छ छोरा है। अहिले चाहिँ म सालबारी आइपुगेँ है। Thank God, भगवान्ले मेरो कुरा सुनिदिएको जस्तै छ। ट्राफिकै भेटाएन। मैले जस्ट सोचेको थिएँ कि ए ट्राफिक चाहिँ दह्रो हुन्छ, किनभने हिजो पनि घिनलाग्दो फसेको थिएँ क्या म ट्राफिकमा। त्यही सोचिरहेको थिएँ, धन्न आज ट्राफिक भएन। किनभने प्लस मैले आज राइडिङ ज्याकेट लगाइरहेको छु, ग्लोभ्सहरू पनि छ होइन, गरम हुन्छ नि त। अल्दो मैले यसको भेन्ट्सहरू सबै ओपन गरेर राखेको छु। अन्त यसलाई मैले आज टेस्ट पनि गरेको क्या, लाइक सिटी टु सिटी राइडमा बम्पर टु बम्पर ट्राफिकमा कतिको शीतल हुन्छ यो ज्याकेट लगाएर, कतिको गरम हुन्छ। डेड बडी लु, हे राम हरे राम हरे राम। उहाँको आत्माले एकदम शान्ति पाओस्, वैकुण्ठ बास गरोस् होइन, त्यति नै हो, अरू के छ र। जीवन र मृत्यु भन्ने त अब खेलै हो नि त, नियमै हो होइन, मान्छे जन्मेपछि मर्नै पर्छ। एन्ड या म बाई the way त्यसमा थिएँ होइन, ज्याकेटमा। या आज चाहिँ यसलाई मैले टेस्ट पनि गरेको कि कति गरम हुन्छ होइन ट्राफिकमा, किन समर अहिले पिक समरै छ सिलगढीमा, ओभरै गरम छ। हिजो अस्तिसम्म त्यत्तिको गरम थिएन, अहिले 2 दिन जस्तो भयो पुरा गरम चढेको छ क्या सिलगढीमा। तर यसको भेन्ट्सहरू ओपन गरेपछि यसले मजाले काम दिँदैछ क्या।
यस्तो केही पनि भएको छैन अहिलेसम्म त, गरम हुने सिन यताउता केही पनि छैन, कम्फोर्टेबल छ, एकदमै ब्रिदेबल छ क्या। ए यहाँनिर एक्सिडेन्ट भएछ, लडेछ है, गाडीले हिर्कायो कि क्या हो यार स्कुटीलाई, बिचरा खुट्टामा लाग्यो जस्तो छ त्यहाँनिर। गाडीले हिर्काएको? ए बाइक ल हेर बिचरा हेर, बाइकसँग यस्तो भएको रहेछ। त्यही कारण चाहिँ एकदमै सेफ राइड है, सेफ राइड सेफ लाइफ चाहिँ त्यसै भनेको होइन है। एक त टु विलरमा अब फोर विलरको त भरोसा हुँदैन, टु विलरको त झन् होइन। धन्न उहाँले हेलमेट चाहिँ लगाएको थिएछ हो, जोगियो। बाइक ठोकेको रहेछ, बाइक र स्कुटी ठोकेको रहेछ। निकाल्दै थियो होला चेप कताबाट, बाइक या दिदीले निकाल्दै थियो, उताबाट स्पिडमा आयो होला, कन्ट्रोल भएन होइन, त्यही हो। त्यही कारण चाहिँ धेरै स्पिड गर्नै हुँदैन क्या, गर्नुपर्छ स्पिड अब बनाएको कारणै त्यही हो नि त, नभए त कम्पनीले 40मै रोकिदिन्थ्यो होला काँटा होइन। स्पिड गर्नुपर्छ, 80 90 100 120 130 गर्नुपर्छ, why not. तर त्यो एउटा जग्गा हुन्छ नि त, त्यो गर्ने स्पिड गर्ने लिने पनि जग्गा हुन्छ। अब यो बम्पर टु बम्पर ट्राफिक छ, अलिकति खोलिन्छ है, एकछिन अगाडि जाम भइहाल्छ, चेपकुनाबाट गल्ली छ हेर्नुहोस्, अब यहाँबाट चट्टै एउटा गल्ली छ होइन, उताबाट गल्ली छ, यहाँबाट छ, यी अब जग्गा जग्गामा अब भने 10 फिटको डिस्टेन्समा एक एकवटा गल्ली छ क्या, दाहिने देब्रे दुईपट्टिबाटै। अन्त यस्तो ठाउँमा स्पिड गरेर त फाइदा छैन नि त, उताबाट के प्लाट्टै के आउँछ, यसरी गाईहरू अगाडि आइरहेको हुन्छ, कन्ट्रोल गर्नु साह्रो पर्छ। त्यही कारण सबैजना सतर्क हुनुपर्छ। फेरि म आइपुगेँ हिजोको यो ब्युटिफुल जङ्गल एरियामा, शीतल हुन्छ क्या आउने बित्तिकै। Let's see आज पनि त्यो बाजे बोजू यहाँनिर शीतलताको आनन्द लिएको छ कि चाहिँ लिएको छैन। हाम्रो गौमाताहरू त बसिरहेको छ यहाँनिर। ऊ यहाँ रहेछ बोजू, बोजू बाजे यहीँ रहेछ बाजे। आनन्द छ नि त हौ यो जग्गामा यार, कति मजाले हावा चलिरहेको छ सर र र र र र होइन। फेरि यस्तो उत्योहरू आयो भने चाहिँ के अरे, यस्तो मोमेन्टहरू आयो भने चाहिँ भित्रको अरिजित सिंह उठ उठ जागेर आउँछ क्या, अन्त गीतहरू दिमागमा प्ले भइहाल्छ होइन। म गीत गाउँदिनँ, don't worry, म तपाईँहरूलाई बोर बनाउँदिनँ। तपाईँहरू त्यति जलसम्म यो जङ्गलको आनन्द उठाउँदै गर्नुहोस् है, म त्यति बेलासम्म लिएर बाइकलाई फिल गर्दै गर्छु होइन। हाम्रो आर्मी एरिया पर्छ है, सो हाम्रो आर्मीहरूको प्रोटोकलहरू होइन, उहाँहरूको प्राइभेसीहरूलाई रेस्पेक्ट गर्दै म अहिले यो भिडियो यहीँ चाहिँ बन्द गर्छु, म बादमा कन्टिन्यू गर्छु है। लु अहिले त जस्ट आर्मी एरिया कटाइ भयो है। एन्ड आर्मी भन्नाले चाहिँ एउटा मलाई रिसेन्टको कुरा याद आयो है। अहिले जस्ट तपाईँहरूको के अरे यो मिरिक जाने बाटो भनौँ न, खोलाले उ त्यो भएको थियो पुल है, त्यो बिगारिदिएको थियो। अब त्यहाँनिर मैले विमल गुरुङ पनि आएर बोलेको सुनेँ होइन, अरू पनि अब राजु विष्टले पनि कुरा गर्दै थियो यताउता, सबै ठिकै हो, कुरा गर्नुपर्छ यस्तो बेलामा। तर कुरा मात्रै होइन, मेन चाहिँ एक्सन हो क्या। पहिला एक्सन बलियो छ भने वर्ड्सको केही त्यहाँनिर ठाउँै बाँच्दैन क्या। त्यही कारण भन्छ नि action speaks louder than words भन्ने कुरा। तपाईँहरूले त्यहाँनिर राम्रोसँगले एक्सन लियो भने तपाईँहरूले यताउता जनताहरूको लागि भोट सोट माग्नुको लागि ए हामी यस्तो गर्छौँ, यो पार्टी यस्तो गर्छ, यो फल्ना पार्टी यस्तो, ढिस्का पार्टीले यस्तो गर्छ, त्यो भनिरहनु पर्दैन। जनताले एकदम मजाले अब्जर्भ गरिरहेको हुन्छ कुन चाहिँ पार्टीले कति काम गर्दैछ, के गर्दैछ है। सो म त्यही नै उ त्यो रिक्वेस्ट गर्छु, लाइक बात होइन काम धेरै गरौँ है, किनभने हाम्रो पाहाडमा चाहिँ काम धेरै चाहिएको छ नि त, बात होइन। बात गर्ने नेताहरू बहुत आयो बहुत गयो, है। सो योपालि अब फर्स्ट टाइम बिजेपीको डबल इन्जिन छ है, डबल इन्जिन सरकारले let's see के गर्दा रहेछ होइन। And yeah, talking about the Indian Army, म जहिले पनि इन्डियन आर्मीको कुरा गर्दाखेरि I always say like kudos to Indian Army। म त्यो रिजन छ क्या त्यसको लागि, उनीहरू छौँ त्यही भएर चाहिँ हामी यहाँ एकदम सुरक्षित छौँ है। किनभने अब यो जुन चाहिँ हामी बस्छौँ एरिया, यो सिलगढी एरिया, यति यति यो पहाड एरिया भयो सिक्किम, मेन यो बेसिकली यो सिलगढी एरिया, यसलाई चिकन नेक भन्छ अब है। एकदमै सेन्सिटिभ एरिया हो यो होइन, चारैपट्टि इन्टरनेसनल बोर्डरहरूले घेरेको एरिया हो होइन। अब यहाँ चाहियो भने के कुच्चो हुनु सक्दैन सोच्नुहोस् त, चाइनाले इजिली उडाइदिनु सक्छ नि होइन, इजिली उडाइदिनु सक्छ। पाकिस्तानले नेपालबाट उनीहरूको अब आफ्नै एजेन्टहरू भनौँ है, आइएसआई एजेन्टहरू लिएर खतम पार्नु सक्छ नि त चिकन नेकलाई इजिली, तर किन सक्दैन अहिले घरि? त्यो इन्डियन आर्मीले गर्दा हो नि त। किनभने हाम्रो इन्डियन आर्मी एकदमै स्ट्रङ छ क्या, one of the best army हो क्या इन्डियन आर्मी चाहिँ वर्ल्डकै होइन। सो हेर्नु न त अब यो दुधेमा त्यो पुल भत्क्यो, नाङ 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 गरेर एकैछिनमा बनाइदियो क्या उनीहरूले पुल सुल सबै। यो विन्ड ब्लास्ट हुन्छ होला, त्यही भएर त मैले यो भाइजर लगाएर बोल्दैछु। डङ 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 आएर घाडाकुडुको उनीहरूले बनाइदिइहाल्यो क्या सबै। त्यो हुनुपर्छ नि त। अरे बात कम गर काम धेरै गर क्या, हाम्रो यहाँनिर काम चाहिएको नि त, बात चाहिएको होइन नि त है। त्यति अब एउटा त्यो आइरनको पुल बनाइदिएको छ, त्यति नै भए पनि मान्छेलाई धेरै सुविस्ता भयो नि त त्यो ब्रिजले होइन, यातायात गर्नु धेरै सुविस्ता भयो नि त। नभए मान्छेहरू खोला तर्नु पर्थ्यो, रिक्स हुन्थ्यो मान्छेलाई है। अहिले अब रेनी सिजनमा खोला बढेको हुन्छ, रिक्स हुन्छ नि त। तर अब त्यो फलङको पुल बनाइदिएको छ, एटलिस्ट मान्छेहरू मजाले पेडेस्ट्रियनहरू मजाले हिँडेर तर्नु त सक्छ, जानु त सक्छ। सो त्यही कारण चाहिँ अगेन I repeat क्या, एकदमै सलाम छ हाम्रो इन्डियन आर्मीलाई है। And kudos to shout out to our Indian Army है। जय भारत, जय हिन्द। वरिपरि हरियाली, बिचमा बाटो है। यो ज्याकेट लाउँदाखेरि भयो मलाई एकदमै तातो, हल्का राइमिङ हानिदिएको नि त होइन। अबको बाटो चाहिँ एकदमै दामी छ क्या, चट्टै कर्भ होइन, उकालो बाटो, अपहिल कर्भ, एकदम गोलाइ, एस गोलाइहरू भन्छ नि क्या, अब एकदम सी गोलाइ, त्यस्तो मजा आउँछ। म त दामी मजा लाग्दिन्छ त्यस्तोमा चलाउनु। यस्तो थिएन नि यहाँनिर। यहाँ पहिला सबैभन्दा पुरानो I guess यताकै होला, यही रेस्टुरेन्ट होला सबैभन्दा पुरानो। यहाँ सब खेतहरू थियो। अहिले त हेर्नु त आमामा रेस्टुरेन्टै रेस्टुरेन्ट छ। तर मिठो भन्ने खानेकुरो, मिठो भन्ने कुरो चाहिँ फेरि रेयरली पाउँछ, फेरि जुन चाहिँ पायो त्यही दोकानमा पाउँदैन। मलाई अस्ति के अरे मेरो साथीले म छुट्टी आउँदाखेरि उसले लगेर गएको थियो, बवाल भाइ छु छ नेपाली एउटा ब आएको ल लेखिरहेको छ नि, यहाँ चाहिँ खाना राम्रो पाउँछ, मलाई त्यति बेला लगेर गएको थियो। यहाँ आएपछि चाहिँ के अरे यहाँ भन्दाखेरि लाइक बवालमा होइन, दार्जिलिङ एन्टर गरेपछि चाहिँ पानीको स्वादै चेन्ज हुन्छ क्या, एक प्रकारको मिठास आउँछ होइन। मिनरल वाटर नकिने पनि हुन्छ दार्जिलिङ आउँदाखेरि, जस्ट थापेको पानी बस मिनरल वाटरभन्दा मिठो हुन्छ। एन्ड यहाँ बाई the way आज पनि छैन हाम्रो आरजे सागरज्यू। If in case कतैबाट झुकेर पनि तपाईँले भिडियो हेर्नुहुँदैछ भने चाहिँ बबाल यसो आउने गर्नु है टाइम टाइममा यार। मैले 3 पल्ट भइसक्यो यहाँनिर आएको, तिनैपल्ट मैले तपाईँलाई भेटिनँ। त्यतिकै काम होइन, त्यतिकै एज अ ब्रदरहुड हुन्छ नि भेटघाट गर्नुको लागि है। नेक्स्ट टाइम भेट्नुपर्छ त।
धन्न पानी परेको छैन है, दिन एकदम राम्रो छ, पानी परेको छैन। I'm almost done, Kurseong पुग्न आँटेँ है। यहाँ माथिबाट म तपाईँहरूलाई तलको भ्यू देखाउँछु है, एकदमै बबाल छ यार, एकदमै प्योर भ्यू छ क्या। हेर्नुहोस् न आम्मा झर्ना, वाटरफल। वाटरफल हेरिहाल्नु, झर्ना यस्तै छ दार्जिलिङको प्योर पानी। टुरिस्टहरू सब उतै खिचिरहेको छ फोटो सेल्फी है। फगी जति माथि चढ्दै गयो त्यति फगी स्टार्ट हुन थाले गाइजहरू। के तपाईँहरूलाई के भ्यू देखाउनु भन्नु त यसमा, केही देख्दैन अब, खालि यो सेतै फगी मात्रै देख्छ। So let's keep the view है फर अहिलेको लागि चाहिँ। आज मौसम बडा बेईमान है, बडा बेईमान है आज मौसम। त्यस्तै भइरहेको छ गाइज, मौसम एकदम बेईमान भयो त यार, कस्तो मलाई। म त एकदम खुल्ला हुन्छ अब, जस्तै I love Kurseong यहाँ छ हेर्नुहोस् न, अब यहाँबाट के देखाउनु तपाईँहरूलाई, हेर्नु त ओह्रालो के सेतै छ अब। यहाँ छ अगाडि छ I love Kurseong चाहिँ। खरसाङ आइपुगेँ है, यसलाई चाहिँ धोबी खोला भन्छ यो एरियालाई है। अब मलाई चाहिँ साथीले बोलाइरहेको छ, साथीले नयाँ क्याफे खोलेको छ कि खरसाङमा, सनसाइन स्कुलको छेउमा, त्यहाँ जाउँ एकछिन साथीलाई भेटौँ, धेरै भयो त्यसलाई पनि नभेटेको। अस्ति छुट्टीमा भेटेको थिएँ, त्यहाँबाट म छुट्टीबाट आएकोदेखिको मैले भेटेको छुइनँ। अस्तिदेखिको फोन गरेर बोलाउँदै थियो कि त्यसले मलाई, यसो जाउँ हालचाल सोधौँ होइन, अरू त के हो र है। यताबाट चट्टै लेफ्ट छ। 4864 फिट माथि चाहिँ हाम्रो खरसाङ रेलवे स्टेसन, एकदम हेरिटेज हो, ब्रिटिसको टाइममा बनाइदिएको ब्रिटिसर्सहरूले। नमस्कार,
Yeah, man. How are you?
कस्तो छ सर? ठिकै छ? कहाँ राख्नु?
यहीँ राख्न, यहीँ राख्न।
उयो अगाडि राखिदिन्छु ल। बहुत महिना बादमा है। यस यस, ठिकै छ?
यहाँ हाम्रो भाइ।
ओके, एकैछिन ल। ओके पङ्कज, यसले चाहिँ यहाँनिर त 734203 है, मैले अस्ति पनि सोधेको, पिनकोड हालिदिइरहेको छ नि। यता बस्छु म। अहिले चाहिँ म ब्युटिफुल टाउन खरसाङ मेन बजारमा छु है। एकदमै ब्युटिफुल छ क्या टाउन चाहिँ, सानो छ तर एकदमै राम्रो छ होइन। आज धन्न यहाँ पनि ट्राफिक छैन रहेछ, नभए यहाँ पनि ओभरै ट्राफिक हुन्छ। यो धुप्पीको रुखहरू हेर्नुहोस् न गाइस यार, कस्तो दामी छ यार, लभली छ क्या भ्यू यहाँनिर। सेन्ट मेरिजमा हो यो चाहिँ, यो एरियालाई चाहिँ सेन्ट मेरिज भन्छ होइन। बवाल छ यार, कहिले पुरानो, कहिलेदेखिको पुरानो पुरानो रुखहरू हो है। यस्तै छ, चिसो दिन, धुम्म लागिरहेको छ, it doesn't matter, पानी चाहिँ नपरोस्। अघि म पानीले गर्दा साथीको दोकानमा निकै बेर भुल्लेँ। यहाँ छ तपाईँको the almighty Hanuman, जय सियाराम। हेर्नुहोस् न यार, दामी छ क्या।
बारिस एकदम पानी जोडतोडले चलिरहेको छ गाइजहरू है। मेरो के अरे भिडियो फुटेजहरू पनि एकदमै ब्लर आउँदैछ होला पानीले गर्दाखेरि है। त्यसको लागि एकदम क्षमा चाहन्छु, किन के गर्नु अब यस्तै छ। तर म चाहिँ रोयल एनफिल्डलाई चाहिँ एउटा कम्प्लेन छ मेरोबाट है, यो के अरे वाटरप्रुफ भनेर किनेको ग्लोभ्स हो, मेरो हात डल्लै भिजिसक्यो, भित्र ग्लोभ्स डल्लै भिजिसक्यो। सो अब त्यत्रो खर्च गरेर के फाइदा भएन। म नेक्स्टमा जान्छु नि, म कम्प्लेन गर्छु त्यो मान्छेलाई, कम्प्लेन पनि गर्छु, प्लस म जान्छु पनि त्यो मान्छेको सोरुममा। म रिटर्न त गरिदिन्छ गरिदिँदैन, I don't know है, रिटर्न चाहिँ गरिदिन्छ गरिदिँदैन, तर ट्राई चाहिँ गर्छु म। किन मलाई यो मैले सोधेको नि त उसलाई किन्नुभन्दा अगाडि वाटरप्रुफ हो भन्दा अँ 100% वाटरप्रुफ हो भनेर म त मैले किनेको। अहिले यार मेरो हात डल्लै भिजिसक्यो। यस्तै छ यार यहाँनिर एम्बुलेन्सहरू जाममा फसिरहेको छ बिचराहरू, को बिमारी छ त्यहाँ है। दार्जिलिङको बाटो कहिले बढाउने नेताहरू, कहिले कहिले बढाउने, कतिजना मर्नुपर्छ क्या एम्बुलेन्समा यसरी जाममा परेर। बाटो सानो न सानो छ, कति पर्खिनु पर्ने क्या जनताले बाटो ठुलो होस् भनेर। भिआइपीहरू उहाँ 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 गर्दै साइड गर्छ, एम्बुलेन्स खै। अजीब छ क्या दार्जिलिङ, अजीब छ यार, अजीब छ कसम होला। लु अहिले चाहिँ म सोनादा ओह्रालो झर्दैछु है, सोनादा ओह्रालो झर्दैछु। हो यस्तै छ यहाँ पनि जाम, के हो चाहिँ ट्राफिकै हुन्छ क्या हो, कति पनि ट्राफिकमा ऊ चाहिँ बस्नु आज त यार, आमामा पानीमा। हिजो अस्ति बनाएको यो बाटो भन्दै थियो, बिचबिचमा चर फुट्नु थालिसक्यो भन्दै थियो। Let's see कता कता फुटेको छ के छ हेरौँ न। तर यो ग्लोभ्स चाहिँ यार यहाँ हेर्नु न, वाटरप्रुफ ग्लोभ्स, वाटरप्रुफ ग्लोभ्स देख्नुभयो तपाईँहरूले। रोयल इनफिल्डले मलाई चुतिया बनाए ग्लोभ्समा चाहिँ होइन। ज्याकेट नो डाउट एकदम फाइन छ, ज्याकेट राम्रो छ होइन, हेलमेट पनि राम्रो छ। तर मैले चाहिँ यो ग्लोभ्स किन्नु अगाडि चाहिँ मैले लिटरली सोधेको क्या त्यो मान्छेलाई कि यो वाटरप्रुफ हो कि होइन भनेर, किन नभए चाहिँ होइन नभएको त्यो मान्छेले होइन भनेको भए चाहिँ म किन्थिनँ क्या। यहाँ हेर्नुहोस् न वाटरप्रुफ ग्लोभ्स। ठिकै हुनुहुन्छ?
के भ्लगर भएको छ क्या हो? एकपल्ट। Hello guys, welcome to my channel. हाम्रो पङ्कु भाइको भिडियोलाई च्यानललाई चाहिँ ट्याक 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 गरेर ट्याक ट्याक गरिदिनुहोस्।
ट्याक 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 ट्याकमा बुझिहाल्नु पऱ्यो होइन, सकिगयो।
सकिगयो त्यति।
सेवर दा?
पोर्चुगलको जर्सी लगाएर मार्सी बेच्छ कहिले अन्त? जर्सी लगाएर मार्सी बेच्छ कहिले अन्त?
त्यही कारण यो योपालि के अरे मेसीसँग नदाजेको भने यही कारण हो।
क्यामेरामा भन्छ नि त, अस्ति एउटा म्याच फर्स्ट ड्र भयो, बसी नसक्नु पर्ने मेसीको फ्यानहरूले, त्यही कारणले अस्ति रोनाल्डो 2 गोल हालेको यो क्यात्राङ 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 कराएर छ। आमामा इन्डिया र कतारको म्याचमा कतारले डुप्लिकेट गोल हाल्दा त्यसलाई कराएन यिनीहरूले।
कराएन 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 कराएन, छैन, मान्यता छैन, कहाँ हो कहाँ हो, त्यस्तै छ।
नेसनल टिमलाई मान्यता छैन, मेसी कहाँ हो कहाँ हो बिना पत्तामा
ल त पोखरी तेर्सो, पोखरी तेर्सो, त्यहाँ तपाईँको साई भवन मन्दिर मन्दिर छ भने त नालचौर ओह्रालो त it's all about मन्दिर।
फ्यान हो कि
तपाईँको यहाँनिर तपाईँको मानव धर्मको मन्दिर भयो है, अघि त्यहाँ साई भवन थियो। नालीचौर ओह्रालो it's all about मन्दिर। यतापट्टि चाहिँ मेरो ममाला घरहरू हो, मेरो आमाको घर है।
यो होइन, यहाँदेखिको भित्र छिर्नुपर्छ। यो एरियै सबै, यो पच्चिङ एरिया सबै मेरो ममाला एरिया हो। म पहिला पढेको स्कुल, प्राइमेरी पढेको स्कुल छ यहाँनिर है, डल्फिन एकाडेमी। मेरो छोरा पनि पढ्यो यो स्कुल। यहाँ छ Dolphin English School. Lots of memories क्या, लट्स अफ मेमोरिज। यहाँ छ देखिहाल्नु शिव मन्दिर, जय भोले। यहाँबाट चाहिँ टक्कै मैले राइट लिनुपर्छ। यो चाहिँ मेरो बडाको घर हो। हो, म अहिले घरि चाहिँ मेरो बाइक म यहाँनिर राख्छु। यहाँ चाहिँ मेरो बडाको घर, जेठा बडा। ए डाली को 10 तारिक भाग्यमानी। सिलगढी आइतबार। म त भर्खर त आइपुगेको।
10 तारिक भनेपछि जुलाई 10 तारिक पो रहेछ त।
अँ, जुलाई 10 तारिक चाहिँ फर्किने म। किन? हाँ? ए, भइहाल्छ, भइहाल्छ, भइहाल्छ। हाँ? केही याद छैन मलाई त्यस्तो चाहिँ। त्यस्तो चाहिँ मलाई केही याद छैन, कहाँ खाना खानु बोलाएको छ केही याद छैन मलाई।
भाउजूले सोध्दै थियो, आयो सोध्छु भयो भन्दै थियो भन्दै थियो।
बुहारीलाई याद होला।
सोधेर मात्रै लगाउनु।
ल लाग्यो, गयो ल, बाई नानु।